ल गाइज, फाइनली चाहिँ नेपालले शानदार 38 रनको जित निकालिसकेको छ गाइज हैन। हामीले नेपाली टिमबाट यही नै अपेक्षा गरिरहेको थियो, कति मात्रै हैन लास्ट लास्ट ओभरमा गएर, जहिले लास्ट लास्ट ओभरमा गएर जितिरहेको थियो हैन, एकदम टाइट टाइट गेम हुन्थ्यो हैन। एउटा चाहिँ बिग विन निकाल्नु पर्ने थियो र त्यो चाहिँ हामीले ओमान विरुद्धको खेलमा देखिहाल्यौँ हैन। सबैको पर्फर्मेन्स राम्रै थियो, त्यसले गर्दाखेरि चाहिँ 38 रनको शानदार जित निकाल्न पुगेको छ है हाम्रो नेपाली टिमले गाइज हैन। मैले बारम्बार भनिरहेको थिएँ क्या, टाइट टाइट गेमले हुँदै हुँदैन हैन, एउटा चाहिँ एकदमै बिग विन निकाल्नु पर्ने छ भनेर भनिराख्दाखेरि चाहिँ हिजो नेपालले ओमानलाई चाहिँ 38 रनको जित सजिलै निकाल्यो क्या, 38 रनको जित चाहिँ सजिलै हासिल गर्न सफल भयो हैन। यो म्याचमा चाहिँ काहीँ पनि नेपालले मोमेन्टममै गुमाएन क्या, हार्ला जस्तो कुनै पनि सिचुएसन त्यस्तो चाहिँ क्रिएट भएन हैन। जुन पलमा पनि नेपालकै पलडा भारी थियो है गाइज। गाइज हैन, कुशल भुर्तेलको चाहिँ फर्म चाहिँ अहिले एकदम राम्रो चलिरहेको छ हैन। त्यसको लागि नेपाली टिम चाहिँ एकदमै खुसी हुनुपर्छ गाइज है। कुशल भुर्तेलले 51 बलमा 69 रन हानेर प्लेयर अफ the match पनि बन्न सफल भयो कुशल भुर्तेल हैन। पहिला चाहिँ कुशल भुर्तेलको फर्म एकदमै नराम्रो चलिरहेको थियो हैन, अहिले चाहिँ कुशल भुर्तेलको फर्म चाहिँ जस राम्रो चलिरहेको छ, कमब्याक भइसकेको छ कुशल भुर्तेलको हैन। त्यस्तै गरी गुलसन झाले चाहिँ जे होस् मिडल अर्डरमा चाहिँ एकदम राम्रो ब्याटिङ गरिरहेको छ हैन, आउँछ र कम बलमा चाहिँ छक्कै छक्का हानेर हुन्छ। हिजो पनि दुईवटा छक्का हान्यो हैन गुलसन झाले हैन। गुलसन झाको चाहिँ धेरै नै तारिफ गर्नुपर्छ। र गाइज हैन, दिपेन्द्र सिंह एरी गाइज है भन्छ नि हैन, बलिङ ब्याटिङले मात्रै पनि गेम जित्न सकिन्न कि फिल्डिङले गर्दा पनि गेम जित्न सकिन्छ क्या गाइज। हिजो पनि एउटा रनआउट हैन दिपेन्द्र, यो टुर्नामेन्टमा दिपेन्द्र सिंहले 5वटा रनआउट गरेको छ क्या गाइज, 5वटा। र त्यही रनआउटले गरेर पनि म्याच पोइन्ट भइरहेको छ क्या। त्यो रनआउट पछि चाहिँ एकदम ब्याक टु ब्याक हैन विकेटहरू लिएर गेम चेन्जिङ मोमेन्टहरू आइरहेको छ दिपेन्द्र सिंह एरीले गरेर। दिपेन्द्र सिंहको हातमा के चाहिँ जादु छ गाइज है, ओहो यस्तो हात चाहिँ हामीलाई पनि भगवान्ले दिनुपर्छ कि क्या हो गाइज यार। दिपेन्द्र सिंहको हातलाई चाहिँ मान्नै पर्ने हुन्छ गाइज एकदमै धेरै है। 5वटा रनआउट भन्ने त सानोतिनो कुरा होइन नि गाइज है। अनि त्यहाँबाट सन्दीप लामिछाने जे सबै प्लेयरहरूको राम्रो पर्फर्मेन्स देख्न पाइयो होइन, त्यसको लागि चाहिँ एकदम धेरैभन्दा धेरै खुसी छु होइन। मैले योभन्दा अगाडि पनि भनिरहेको थिएँ गाइज है, हजुरहरूले मेरो अगाडिको भिडियोहरू पनि गएर हेर्न सक्नुहुन्छ। मैले के भनेको थिएँ भने चाहिँ यो टुर्नामेन्टमा चाहिँ एउटा पनि म्याच हार्नुहुन्न है गाइज, एउटा म्याच नहारिकन टाइटल जित्नुपर्छ भनेर भनेको थिएँ। टाइटल जितिसकेपछि अनि 2026 मा हुने वर्ल्ड कपमा चाहिँ गाइज है हामी सेमी फाइनलसम्म पुग्नै पर्छ क्या, सेमी फाइनलसम्म पुग्नै पर्ने हुन्छ गाइज होइन। अब कतिले मैले यस्तो भन्दाखेरि कतिले मजाकहरू उडाइरहेको हुन्छ होइन, तर हामीले बोल्छौँ नि, बोलेर त हुने हो नि होइन गाइज, हामीले बोल्दै बोलेन भने त कहिले हुने हो र होइन। त्यसैले वर्ल्ड कपमा पुगेर वर्ल्ड कपमा पनि खतरा पर्फर्मेन्स दिएर होइन टेस्ट नेसन टिमहरूलाई पनि हामी जित्न सक्छौँ होइन। वेस्ट इन्डिजलाई जितिहाल्यौँ होइन, वेस्ट इन्डिजको चाहिँ हामीले धेरैभन्दा धेरै तारिफ गर्नुपर्छ गाइज है। वेस्ट इन्डिज हाम्रोमा T20 series खेल्न आएको भएर चाहिँ होइन, हामीसँग खेलेको भएर चाहिँ हामीले हाम्रो एकदमै प्र्याक्टिस पनि भयो है, त्यही भएर यस्तो राम्रो राम्रो पर्फर्मेन्सहरू भइरहेको छ हामीबाट होइन गाइज। वेस्ट इन्डिजलाई धेरै तारिफ गर्नुपर्छ। अनि त्यहाँबाट वर्ल्ड कपमा पुगेपछि टेस्ट नेसन टिमहरूलाई पनि हामीले एकदम हराउनुपर्छ र सेमी फाइनलसम्मको यात्रा तय गर्न सकिन्छ भन्ने चाहिँ म विश्वस्त छु गाइज है। अब एउटा गेम बाँकी छ हाम्रो, समाउसँग एउटा गेम बाँकी छ गाइज है। यो पनि गेम त हामीले जित्छौँ भनेर सोच्न सक्छौँ के अरे गाइज होइन। हल्कामा त कसैलाई पनि लिनुहुन्न, तर हामीले समाउलाई पनि जित्न सक्छौँ, इजी जित्न सक्छौँ, किनभने उनीहरू 3वटा म्याच खेलेको र 3वटै म्याच हारेको छ गाइज होइन। त्यसैले समाउलाई जित्न सकिन्छ। अनि त्यहाँबाट टाइटल फाइनलमा हामीले टाइटल खेल्नेछौँ गाइज है। फाइनलमा जितेर टाइटल उचाल्नुपर्छ गाइज है। यति नै भन्न चाहन्छु गाइज, बाँकी सबै ठिकै छ गाइज है। यसरी नै खेल्नु पर्यो होइन, एकदम टाइट टाइट गेम भएन, हामीले चाहिँ सकेसम्म जित अगाडि नै जित निकाल्नु पर्ने सोचेर खेल्नु पर्यो गाइज है। अगाडि नै जित निकाल्नु पर्यो, एकदम लास्ट लास्टसम्म जानु भएन, त्यही नै हो गाइज है त। ल नेपाली क्रिकेट टिमलाई चाहिँ बेस्ट अफ लक छ है, अगाडिको गेमहरूको लागि पनि शुभकामना गाइज है, बेस्ट अफ लक, राम्ररी खेल्नु पर्यो गाइज है। ल यति भन्दा चाहिँ म आज बिदा माग्न चाहन्छु गाइज है त। जय नेपाल।